प्रिय दर्शकवृन्द, फेरि पनि एकपटक हजुरहरूलाई नमन गर्दै एउटा नयाँ भिडियो अपलोड गर्दैछु। तपाईहरुको साथ, सहयोग र न्यानो मायाकै कारण मैले यो भिडियो अपलोड गर्दैछु। तपाईहरुको अटुट मायाको कारण मैले नयाँ नयाँ भिडियोहरू निर्माण गर्ने ऊर्जा प्राप्त गरेँ, जसको कारण नयाँ नयाँ भिडियो निर्माण हुँदै गयो। हजुरहरूले मलाई साथ दिँदै जानुभयो, मैले पनि भिडियो निर्माण गर्दै गएँ। हामी बीचको सम्बन्धले नै आज स्क्रिन मार्फत हाम्रो भेट भइरहेको छ, हामी बीच गफ भइरहेको छ। तपाईहरुले मेरो भिडियो हेरेर कम्प्लिमेन्ट दिनुभएको छ, कमेन्ट गर्नुभएको छ, साथ सहयोग दिनुभएको छ, सेयर गरिदिनु भएको छ, सब्सक्राइब गरिदिनु भएको छ च्यानललाई। योभन्दा अर्को ठुलो सहयोग मैले हजुरहरूबाट के अपेक्षा गर्ने? तपाईहरुको यो अटुट सहयोगको अपेक्षा गर्दै फेरि अर्को एउटा भिडियो अपलोड गर्दैछु, निर्माण गरेको छु र अपलोड गरेको छु। कृपया भिडियो अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
पढ्दाखेरि पिक्चरको रूपमा, भिजुअल रूपमा हामी भिजुअलाइज गरेर पढ्यो भने साँच्चीकै हामी त्यही नै छौँ, त्यो कुरा हामीलाई बुझ्न पनि सजिलो हुन्छ। जहिले हो तिमीलाई कुनै मान्छेको म फोटो देखायो भने त्यो याद बढी रहन्छ कि मैले नाम भन्दाखेरि त्यो बढी याद रहन्छ? फोटो, एकदम सही कुरा। त्यस्तै हो यो पढाइ पनि। हामीले भिजुअलाइज गरेर पिक्चरको टर्ममा पढ्यो भने ती कुरा बुझ्न हामीलाई सजिलो हुन्छ, याद पनि रहन्छ, होइन? र त्यसले हामीले रिकल गर्दाखेरि त्यो चाँडै आउँछ है, रिकल गर्दाखेरि चाँडै आउँछ, एक्जाममा पनि सजिलो हुन्छ लेख्ने बेलामा। तपाईँले ग्यालेक्सीलाई यसरी टुक्राएर जाँदाखेरि त्यहाँसम्म पुग्यो है। अब कन्स्टिलेसन, अब ग्यालेक्सीको नम्बर भन्दाखेरि ग्यालेक्सी 10 to the power 12 galaxy छ। कति छ? 10 to the power 12 यतिवटा ग्यालेक्सी छ। त्यो ग्यालेक्सीमा 3 सेपको ग्यालेक्सी छ भनेर मैले भने। त्यसमा पनि एउटा मिल्की वे ग्यालेक्सीमा, यो मिल्की वे ग्यालेक्सी जुन छ, मिल्की वे ग्यालेक्सी या 10 to the power 11 वटा स्टार्स छ। अब सोच्न सक्छौ कति धेरै स्टार्स छ एउटा ग्यालेक्सीमा। त्यसैले मैले यहाँ ग्यालेक्सी भनेको बिलियन अफ स्टार्सको ग्रुप हो भनेर बुझ्नु, ठिक छ। अब अर्को कुरा बुझ्दाखेरि कन्स्टिलेसनमा हामीले जाँदाखेरि यो कन्स्टिलेसन पनि के हो?
प्रिय दर्शकवृन्द, भिडियो नौलो प्रकारको छैन, सामान्य भिडियो छ, तैपनि मैले अपलोड गरेको छु यो भिडियो।
कन्स्टिलेसन के हो? कन्स्टिलेसन पनि ग्रुप अफ स्टार्स। कन्स्टिलेसन के हो भन त?
भिडियोमा हजुरहरूले देखिरहनु भएको छ, एकजना शिक्षकले विद्यार्थीहरूलाई आफूले जानेको कुराहरू ट्रान्सफर गर्दै हुनुहुन्छ, केही कुरा सिकाइराख्नु भएको छ।
ग्रुप अफ स्टार्स नै हो।
एउटा शिक्षकको बारेमा मैले भिडियो निर्माण गरिरहेको छु। शिक्षक के हो त्यो हजुरहरूलाई पनि थाहा छ, यो मैले भनिरहने कुरा नै होइन। तर आजको यो भिडियोमा मैले शिक्षकको विषयवस्तुमा भन्दा पनि मैले एकजना मेरो आफ्नो हितैषी मित्र, मसँगै शिक्षण गर्नुहुने एकजना हितैषी, अहिले मोरङमा हुनुहुन्छ उहाँ, उहाँको विषयमा एउटा सानो भिडियो बनाएको छु। उहाँको नाम हो रुकेश कुमार यादव। रुकेश कुमार यादव एमएससी शिक्षक, बीएससी दरबन्दीमा उहाँ सोमालुङ माध्यमिक विद्यालयमा 4 वर्षसम्म कार्यरत रहनुभयो। उहाँको मिजासिलो बानी, हँसिलो बानी, हाँसेर बोल्ने, विद्यार्थीहरूसँग कहिले नरिसाउने अनि आफूले जानेको कुराहरू सहज र सरल ढङ्गले विद्यार्थीहरूलाई ट्रान्सफर गर्न सक्ने क्षमता भएको एउटा व्यक्ति हुनुहुन्थ्यो। उहाँको सम्झनामा आज मैले भिडियो निर्माण गरिरहेको छु।
सबैभन्दा बढी सेटेलाइट भएको कुनै प्लानेट हो भने गुगल अनुसार गएर अहिले फेरि टाइप गऱ्यो भने लगभग 81 देखाउँछ है। कसको? स्याटर्नको, जुपिटरको होइन। जुपिटरको त 67 मात्रै देखाउँछ। अनि एक्चुअली बुकको डाटा अनुसार गयो भने 67 जुपिटरको भयो भने 63 कसको हो? स्याटर्नको। तर गुगलमा गयो भने अहिले एक किसिमले भनौँ न टेलिस्कोपबाट, कुन टेलिस्कोप? एस्ट्रोनोमिकल टेलिस्कोपबाट साइन्टिस्टहरूले, विभिन्न साइन्टिस्टहरूले आइयुएको इन्टरनेसनल युनियन अफ एस्ट्रोनोमर्स मैले यहाँ लेखेको छु, यो विश्वभरिको एस्ट्रोनोमर्सहरूको एउटा युनियन हो, संस्था हो। यिनीहरूले यो एस्ट्रोनोमी सम्बन्धी जति घटनाहरू छ, जति डाटाहरू छ, त्यसलाई एनालाइजिङ गरेर अनि पब्लिस
तराईको समतल फाँटमा जन्मेर हुर्किनुभएका हितैषी गुरु हुनुहुन्थ्यो रुकेश कुमार यादव सर, जसले सोमालुङको भूगोलसँग साह्रै मजाले मितेरी लाउनु भएको थियो। उहाँको मिजासिलो बानी, हाँसेर बोल्ने बानी अनि विद्यार्थीहरूसँग अत्यन्तै नजिकिएर उहाँहरूसँग आफूले जाने कुराहरू ट्रान्सफर गर्ने जुन खुबी थियो उहाँको, त्यसैको कारण सबैमाझ प्यारो हुनुहुन्थ्यो रुकेश सर। उहाँको बसाइ मैले स्क्रिनमा देखाइरहेको छु। एकजना बिएससी शिक्षक, माध्यमिक तहको दरबन्दीमा हुनुहुन्थ्यो उहाँ। तैपनि उहाँको बसाइ, रहनसहन यति साधारण र सरल थियो। भनिन्छ नि सिम्पल लिभिङ हाई थिङ्किङ। उहाँको सोच विचार अत्यन्तै उच्च थियो, तर उहाँको बसाइ, हिँडाइ, लवाइ, खवाइ अत्यन्तै सरल। यस्ता व्यक्तिहरू विद्यालयले प्राप्त गर्नु भनेको ठुलो कुरो थियो। उहाँले समालुङलाई धेरै कुराहरू दिएर जानुभएको छ। विद्यार्थीलाई पढ्ने बानीको विकास कसरी गराउने त्यो खुबी उहाँमा थियो। अत्यन्तै धेरै सिपले भराउ रुकेश कुमार यादव सर सहनशील हुनुहुन्थ्यो। उहाँको त्यो मिजासिलो बोलीकै कारण शिक्षण पेसामा आबद्ध हामी जति पनि शिक्षकहरू थियौँ उहाँप्रति हामी पनि जहिले आभारी हुन्थ्यौँ। उहाँबाट केही न केही नौलो ज्ञानका कुराहरू हामी प्राप्त गर्ने गर्थ्यौँ। रुकेश सर, उहाँको कोठामा गएर मैले धेरै कुराहरूको अवलोकन गरेँ, उहाँको बसाइ, त्यहाँबाट मैले थुप्रो कुराहरू सिकेँ। दर्शकवृन्द, उहाँको कोठाभित्रको सेरोफेरोलाई म यहाँ देखाउँदैछु।
फेरि कहाँ गइन्छ मेरो ठेकान हुँदैन नि सर।
हजुर।
त्यो कारणले अब कुन डब्बामा के छ कसो छ मलाई त्यो कन्टेन्टहरू चाहिरहन्छ, त्यसैले अब फेरि म समय त्यसमा नदिउँ भने के के कुरा गर्नुपर्छ भनेर कति सोधेँ भने
परिवारदेखि धेरै टाढा रहेर तराईको मान्छे पहाडको यो भूमिमा 4 वर्षसम्म शिक्षण सेवामा आबद्ध रहनुभयो रुकेश कुमार यादव सर।
प्लास्टिक भनेको उपयोग हुँदैन, पछि छोराछोरीलाई काम दिन सक्छ भने।
शिक्षा सेवा आयोगबाट उत्तीर्ण भएर आज समालुङ माध्यमिक विद्यालयबाट बिदा हुँदै हुनुहुन्छ एकजना प्रिय शिक्षक रुकेश कुमार यादव सर। उहाँको आनी बानी, रहनसहन सबै समालुङका प्रत्येक विद्यार्थीहरूलाई थाहा छ, हामी सहकर्मीलाई त थाहा छँदैछ। बिदाईको दिन बिहानै म रुकेश सरको कोठामा प्रवेश गरेँ। उहाँसँग निकै समयसम्म गफ गरेँ। दुःख लाग्यो, सम्पूर्ण लगेजहरू उहाँले बाहिर निकालिसक्नु भएको थियो। त्यो कोठाको परिवेशलाई मैले निकै समयसम्म निहालिरहेँ। एउटा शिक्षकको जीवनमा कति दुःख हुँदो रहेछ उहाँ बसेको कोठाले पनि जनाउँथ्यो। के नै पो थियो र, ओढ्ने ओछ्याउने एक जोर जुत्ता, उहाँले पकाउने भाँडा कराई, दुईटा थाल, काङ्गियो, एउटा ऐना अनि चुल्हाको रूपमा प्रयोग गर्ने ग्यास चुल्हा, त्योदेखि बाहेक अरू केही थिएन। प्याकिङ गर्नुभयो उहाँले, ती सम्पूर्ण कुराहरूलाई बाहिर निकालिसक्नु भएको थियो प्याकिङ गरेर। मैले पनि सहयोग गरेर उहाँको लगेजहरू गाडीसम्म पुर्याउने मद्दत गरेँ। गाडीमा प्रवेश गर्नुभयो, आलिङ्गन गर्नुभयो, आँखाभरि आँसु लिएर उहाँ मसँग हात मिलाएर गाडीभित्र बस्नुभयो। गुरुजीले गाडी स्टार्ट गर्नुभयो। गाडीको आवाजले भन्दै थियो, अब समालुङबाट म बिदा हुँदैछु। हावा भए जस्तै गरेर गाडी अगाडि बढ्यो। मैले हात हल्लाएँ, गाडी सरर अगाडि बढिरह्यो। निकै परसम्म हेरिरहेँ, हेरिरहेँ। एउटा घुम्तीमा एउटा गाडी हरायो। त्यो गाडी मात्र थिएन, समालुङ माध्यमिक विद्यालयबाट अथवा यो समालुङको धरातलबाट एकजना असल शिक्षक सधैँको निम्ति जाँदै गरेको दृश्य मैले परबाट निहालिरहेँ। त्यो घुम्ती जहाँ एउटा गाडी हरायो, जहाँ अदृश्य बनेर गयो एउटा असल शिक्षक मुनि। मेरो नयनहरू निकै बेर टोलाइरह्यो त्यो घुम्तीको दृश्यलाई हेरेर। मैले हेरिरहेँ, निकै परसम्म हेरिरहेँ, निकै समयसम्म हेरिरहेँ।